भक्तजनलाई जय जय श्री राधे। आज चाहिँ म तपाईहरुलाई सबसे शक्तिशाली मन्त्र के के हुन् त भनेर यहाँ बताउन चाहन्छु। जस्तै गणेश भगवानको मन्त्र जप्नु भयो, गुरुबाट लिनुभयो भने त अझै उत्तम, गुरुबाट लिनु भएन भने पनि ओम गम गं गणपताये नमः भनेर यो मन्त्र अति उत्तम मन्त्र हो, शक्तिशाली मन्त्र। अब भगवान विष्णुको मन्त्रमा ओम नमो भगवते नारायण वासुदेवाय भनेर भन्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय भन्दा पनि भयो। शिवजीको मन्त्रमा ओम नमः शिवाय सबसे उत्तम मन्त्र हो। माता दुर्गाको मन्त्रमा ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चे भनेर यो मन्त्र अति उत्तम मन्त्र हो। सूर्य भगवानको मन्त्र ओम सूर्याय नमः, ओम नमः ओम घृणी सूर्याय नमः नमः। बीज मन्त्र सबसे शक्तिशाली मन्त्र ओम खगोलकाय नमः भनेर सूर्य भगवानको मन्त्र जप्नु सक्नुहुन्छ। अब राम भगवानको सबसे उत्तम मन्त्र ओम रामाय नमः, ओम रामाय नमः भनेर यहाँ बताउनु भयो। हनुमानजीको मन्त्र ओम हम हनुमते नमः भनेर बताउनुहुन्छ। सरस्वतीको बीच मन्त्र ओम एम ह्रीं क्लीं सरस्वती नमः। ओम महालक्ष्मीको मन्त्र ओम श्रीं ह्रीं श्रीं महालक्ष्म्याय नमः भनेर। ओम राधा माताजीको मन्त्र ओम राधिकाय नमः, राधिके नमः, काय होइन के, राधिके नमः। अब काल भैरवको मन्त्र, यो त काल भैरवको मन्त्र हामीलाई त्यति जरुरी पनि पर्दैन है। ओम काल भैरवाय नमः भनेर काल भैरवको मन्त्र, यी सबै शक्तिशाली मन्त्र हुन् है। यी मन्त्रहरू ओम गं गणपताय नमः, गणेश भगवानको ओम नमो भगवते नारायणाय नमः भनेर नारायण भगवानको, अथवा वासुदेवाय नमः भनेर वासुदेवाय नमः होइन वासुदेवाय मात्रै, शिवजीको ओम नमः शिवाय, माता दुर्गाको ओम एम ह्रीं क्लीं चामुण्डाय विच्चे, ओम सूर्याको ओम सूर्याय नमः, भगवान रामको ओम रामाय नमः, हनुमानजीको ओम हम हनुमते नमः, सरस्वतीको ओम एम ह्रीं क्लीं सरस्वती नमः, लक्ष्मीजीको ओम श्रीं ह्रीं श्रीं महालक्ष्म्याय नमः, राधिका माताको ओम राधिके नमः, ओम काल भैरवको ओम काल भैरवाय नमः भनेर यी सबसे उत्तम मन्त्र हुन्।